नमस्ते, welcome back to my YouTube channel guys. के छ खबर, के गर्दै हुनुहुन्छ? जे जस्तो अवस्थामा रहे तापनि राम्रोसँग बस्नुहोला, दुःख सुखलाई सहँदै अगाडि बढ्नुहोला भन्दै आज नयाँ दिन नै यहाँ भ्लगको साथमा म तपाईँहरूसँग उपस्थित भइसकेको छु। र साथीहरू, आज चाहिँ म कहाँबाट भ्लग स्टार्ट गर्दैछु भनेदेखि देख्न सक्नुहुनेछ, म एकदमै ठुलो खोलामा आएको छु। हेर्नु साथीहरू, ठुलो खोलामा आएको छु।
ठुलो खोलामा सानो पानी बगिरहेको छ।
अनि त्यहाँ त अनि मेरो छोरा म आएको छौँ साथीहरू। किन भन्नुहुन्छ भने अनि पारी भिरमा खर काट्न आएको नि त, त्यही भएर अनि भारी उहाँ बिसाखौँ। अघि आउने बेलामा भिडियो गरेन, अनि अहिले भरे फेरि घर फर्किने बेलामा भिडियो गरेको छु साथीहरू। हेर्नु न यहाँ माथितिर कस्तो छर्लङ्ग छ है, बनमरानी छैन, केही छैन, बोट बिरुवा सारेको एकदम। बरु माथि माथि नराम्रो छ साथीहरू, माथि माथि गाउँतिर बरु झ्याङ झाङउरी कस्तो झारीउरी छ नि त। यहाँ फेरि आफ्नो आफ्नो खरबारी एकदम राम्रो बनाएको साथीहरू, त्यही भएर अनि दामी गरेर एउटा केही छैन, सलक्क परेको। बरु घर वरिपरि बरु अलि झाडी होला, तर यहाँ यस्तो दामी छ क्या साथीहरू। अनि हेर्नु न, यी खोलामा पानी कल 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 खोलामा पानी बगेको छ। अनि हामीले यही पानी खाने भनेर यहाँ मुख धुने अनि पानी खाने भनेर यहाँ बसेको छौँ। अनि साथीहरू, यस्तो चैत मास पनि खर काट्न आउँदाखेरि त भिरमा त मरिन्छ साथीहरू, के गर्नु है, दुःखले गर्दा आउनै पर्यो। अनि के अरे पुस माघ हो नि त, पुस माघतिर हो नि त खर काटेर गोछाउने। अनि गोछाउनलाई अनि ढिलो भयो अहिले, त्यति बेला सबै बिरामी भएको भए गर्ने, खर काट्न पनि पाइएन साथीहरू। अनि त्यही भएर आज अहिले चाहिँ हामीले बल्ल चैतमा खर काट्न लागेको छौँ। बिजेतै चैतमा घरभित्र त गर्मी हुन्छ साथीहरू, भिरमा झन् कस्तो भयो होला तपाईँ आफै सोच्नु है, परान जाला जस्तो भएको छ साथीहरू। अब चाहिँ म मुख धुन्छु, पानी खान्छु। ल साथीहरू, अब चाहिँ मैले यहाँ पानी खान्छु, मुख धुन्छु, अनि मुख धोएर पानी खान्छु। मेरो छोराले मुख धोएर पनि पानी खाइसकेको छ। आहा, यस्तो उसमा चिसो पानीमा उ गर्दा त के आनन्द आएको साथीहरू,
मजा आयो होइन मम्मी?
आनन्द आहा। मुखमा चिसो पानी हाल्दाखेरि त आहा, गर्मी भएको बेलामा
मैले त गाई धोइसकेँ, मुख पनि पानी पनि खाइसकेँ।
मोबाइल पानी
गाइजहरू, म त झन्डै यहाँबाट लिर्केर नलोटेको नि, झन्डै।
झन्डै मोबाइल पानीमा नपरेको
हैया, मजाले डढो लोट्यो।
साथीहरू। यहाँ क्षितिजको चप्पल बगाएर, यो चप्पल बगाएर ऊ त्यहाँ लगेको थियो। अनि त्यहाँ त यो
यहाँभित्र लगेको थियो गाइज, यहाँभित्र, अनि म गएको तलतिरबाट।
त्यहाँभित्र झोझर छ नि त, अनि त्यहाँभित्र पुऱ्याइसकेको थियो। अनि यसले गएर दौडिँदै गएर लिएर आयो साथीहरू। ओहो, अनि हाम्रो भारी हेर्नु न, उहाँ छ हाम्रो भारी। आहा, पानी कल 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 बगेको। अनि उहाँ माथिबाट आएको छ यो खोला फेरि साथीहरू, सरर गर्दै। रातभरि के अरे राति औषधि खाएर सुत्नुपर्छ, बिहान छिटो उठ्न सकिन्न, औषधि लाग्छ नि त, त्यही भएर अनि अबेला उठेर अबेला आयो, अनि एकदम ढिलो हुन्छ, बेला बित्छ, अनि झन् ढौ हुन्छ। के गर्नु साथीहरू, यस्तै छ जिन्दगी। ल आइज के, हेर्नु न साथीहरू, यो फेरि कहाँ हिँड्यो त्यहाँ, आइज है, म गएँ। खोला खाल्सी भन्दा त भयो, यस्तो गर्न कहिले लोच्छ क्या नि। यति हालिन्छ नि साथीहरू। म फेरि डराई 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 हिँड्छु। यो ढुङ्गा फेरि यहाँ पल्टिनै लाखा हामी हिँड्ने ठाउँमा। यस्तै छ साथीहरू, हाम्रो त चैत मास भिरमा जाँदाखेरि परान जाला जस्तो भएको छ, के गर्नु।
नगरे नि भएको छैन, गोठ पनि पुवाल परेछ, सबै छाउने भए पोहोर साल नै छाउने भएको थियो, अनि पोहोर छाउन पाइएन। अनि अहिले त जसरी नै छाउनु पर्छ भनेर छाउने खर काटेको साथीहरू। कतिको धौ भयो?
मलाई भएन।
थोरो भएन।
मेटियो ढाउ।
आज साथीहरू यो धेरै थको के, किन भन्दा यसलाई बिरामी छ छन त, अनि म साथी बनाउन नि लिएको। अनि आज सधैँ आफ्नो भारी आफै पुऱ्याउँ त, आज कति 7-8वटा काटेर आफै भारी पुऱ्याउँ त, आज झन् यसले थको बल्ल दुईवटा काटेर बसेको साथीहरू। अनि मैले भारी पुऱ्याएर अनि बल्ल आखम आमा छोरा अब लाग्नुपर्छ अब उकालोतिर। हेर्दै गर्नुहोला है त साथीहरू। फाइनली साथीहरू अब हामी खोलादेखि उकालै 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 घरसम्मको उकालो छ, भारी बोकेर बल्ल बल्ल घरतिर आइसक्न लाग्यौँ साथीहरू। अनि मेरो छोरालाई देख्न सक्नुहुनेछ, कतिको धौ भएको छ दिदी? जस्तै भयो, गर्मी छ साथीहरू। हेर्नु न यो घाम टकटक चाहिँ लागेको छ। बिहान खाजा खाएर गएको, हामीले चाहिँ भात खाएनौँ साथीहरू। अब घरमा गएपछि बल्ल मुखसुख धोएर पानी खाएर अनि त्यहाँबाट यसो फ्रेस भएर बल्ल भात खाने हो। अनि साथीहरू मेरो घर पनि जानै बाँकी छ, अझैसम्म गएको छैन है। भैँसी बाख्रा के गर्यो होला, भोकायो होला लास्टै। अनि आज भाउजू माइत जाने भन्नुभएको थियो। यो खर चाहिँ मैले माइतको खर ल्याइदिएको साथीहरू। आज भोलि जाने भन्नुभएको थियो भाउजू, तर आजै जानुभएको छ साथीहरू। अनि गइसक्नु भयो होला। मैले चाहिँ म आउन ढिलो हुन्छ, हजुर छिटो जाने भए जानु होला भनेर भनेको थिएँ। अनि हामी चाहिँ अघि भाउजूले चाहिँ फोन गरेर म गएँ, राम्रोसँग आउनु होला भन्दै फोन गर्नुभएको थियो। अनि मेरो छोरी चाहिँ आमासँग बसेछन् होला। हेर्नु नि साथीहरू, आलु क्या दामी भयो, यस्तो दामी भयो नि। मैले खतरा मल हालेर लगाइदिएको आलु हो आमाको। अनि हामीलाई यता देखेर छोरीले जहिले लिन आउँछन्। हेर्नु साथीहरू लिन आएको को को मान्छे हो? ल हिँड, मम्मालाई आउँदा बित्तिकै ल्याउ यसलाई, ल्याउ यसलाई, ल्याउ यसलाई, ल हिँड। मम्मी आउनुभयो नि छैन, केही छैन, लिन आउँछिन्, नबोली नबोली हिँड्छिन्। यस्तै छिन् क्या माइसोरी त। उफ, ल हिँड। माइजू जानुभयो, कीर्तिन गए हो र? ए हो र, ल ल ल साथीहरू अब हामी घर पनि आयौँ है। अब चाहिँ आइयो साथीहरू घर, आइयो साथीहरू घर। एकदम भयो। ओ भाउजू कति बेला आउनुभयो?
हजुर। अलि आएकै हामी।
हो र, ए गाडीमै
हिँडेर आएको।
हो र?
एक्कासी गयो।
त्यही त नि, कस्तो नसोचेकै भयो होला नि त।
एक्कासी गइयो त्यो नसोचेकै कुरा।
छक परेछौँ के अरे हामी पनि।
यहाँ नि कसैले फोन हानेर उठान्छन्, परहरा नि उठान्छन्।
अँ त्यहाँ
अनि परहरा नि उठान्छन् फोन।
माइजूले दिएको हेर्न।
अनि त्यहाँ फेरि अनि फेरि उहाँ त विदेशबाट फेरि मलाई हान्छु बुढाले मलाई हान्नुभएको।
अँ
अनि त्यहाँ किन आएर मान्छे सबै मरे जस्तो गरेर फोन उठाउनु भन्नुहुन्छ के अरे भरे।
अँ
उठाउनु त हुन्थ्यो नि, यो फोनले के गर्दो मान्छेलाई अनि त्यहाँ फेरि उठान्छ।
के कुरा?
अनि मैले फेरि सबलाई भन्दा भन्दै ठिक नभनी भयो भने त्यस्तो एक्कासी भएको।
अँ नि बडा।
अनि भनेर त्यो घरले काम छ गाडी भनेर फेरि बिहान जाने भने हामी फेरि तिम्रो देखिनुहुन्न।
अँ
अनि त्यही भएर बेलुका गयौँ र अनि रातभरि कुर्यौँ।
हो त नि। अँ
बिहान आएको उता बाबुरी दाइहरू फेरि उता खोलातिर जानुभयो, हामी आएको।
अँ हो त नि बडा। अन्त
अँ, यतै यतै दाइलाई लिनु त यतै तल।
यहीँ तल हो सबैले।
अँ, यतै।
अँ नपाने बजाएको थिएँ हामी उसमा जाँदाखेरि, पारबिरमा जाँदाखेरि।
अँ, बजाएको।
अँ कति नरमाइलो लाग्यो भरे।
नरमाइलो ला, कति पिर पऱ्यो। हिजो यसो हल्लुङ्गो भयो थियो, फेरि उतातिर गएको, यो टाउको झन् सल्काने जस्तो अब बोल्न अलि भयो, अलि भयो।
हाने हाने। अँ त नि।
हिजो यहाँ दबाई छ भने यहाँ मैले आउन पर्ला भन्दा भन्दै उता फोन गयो उता के।
छ क्या, त्यहीँ छ।
अनि।